मोजा बनाउँदैछु है। अनि हिजो लिएर आएको थिएँ नि त धागो जगदीशपुरदेखि। यो बहिनीको पैसा हो, कसैले पनि छुन पाउँदैन गाइज।
मैले पनि गरिदिने है।
यो नम्बर मान्छे। गाइज फुल रेडी भयो, फुल मैले टिपिसकेको छु। अब चाहिँ लगेर यो फुललाई डेकोरेट गरिदिन्छु। तिमीलाई त नि म सुत्न दिन्न। सुत्केरीको तेल चोरेर लगाएर होइन कपाल यस्तो राम्रो हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। अब यो तेल आँखाले कुरा गर्छिन्।
केटाकेटीले देख्छन् चाँडै।
आशिष आउन यहाँ।
डेटल भनेको बाहिर एक्सटेरियर अलिक कोतारी हुनेको या त्यो फोहोर भएको बाहिर गएर कति गरेर आएकोमा सफा गर्ने हो त्यो।
सानोमाया आज त आनन्द।
बल्ल नुहाउन पाएछ मेरो कन्ठीले, बल्ल नुहाउन पाएछ।
नाइको म गहना।
हेलो एभ्रिवान, नमस्कार, welcome back to another new vlog. हजुरहरूलाई मेरो आजको भ्लगमा स्वागत छ। घाम लागेछ मस्त, म चाहिँ नुहाएर च्याट्ट परेको छु होइन। अब हामी बेबीलाई नुहाइदिने हो। अनि मेरो बहिनीलाई भोक लाग्यो दिदी भनेर चाहिँ भित्र जानु पऱ्यो होइन। ठिक छ, यस्तो खुसी छ नि आज मलाई घाम देखेर। परमात्मा हजुरलाई धन्यवाद, कमसेकम घाम आज लाग्यो कि आज 8-9 दिनपछि घाम लाग्यो। Why you गाली गरिङ me? What happened? भात पस्किनु भाइले पस्किँदैन।
भाइ कता गयो गयो, भाइले दिदीलाई, दिदीले भाइलाई, भगवान्
वेट, म दिन्छु दिन्छु के बाबा, दिन्छु, रोक्न। यहाँ म कति खुसी छु भन्ने कुरा तँलाई के थाहा? आज मेरो छोरीलाई नुहाउने हो। आज मेरो छोरीको आज 6 दिन छैती हो, छैती। हजुर साझ साझ भनेपछि आज मामाले काकाले पैसा राखिदिने।
भन्नु पाइँदैन नि। नुहाइदिएपछि हाउजाकले त
ए बेबीको मामा कता गइस्? पैसा ठिक्क पार त्यहाँ, पैसा थोरैले हुँदैन, अलिअलि कमाएका जति जति छन् दुई चारवटा हात्ती भए हुन्छ, धेरै चाहिँदैन। हाम्रो नानीको आज छैती हो, नाइ नाइ गर्ने बेला भएछ, खुसीको माहौल छ घरमा। जाडो भयो मेरो छोरीलाई, जाडो भयो के, छिटो छिटो। तिम्रो पनि त्यस्तै छ, बल्ल नुहाउन पाएछ मेरो कन्ठीले, बल्ल नुहाउन पाएछ, बल्ल नुहाउन पाइछ।
नाइको म गहना। राम्रो गहना, राम्रो गहना। ए
रोइरहेको छु। ठिक छ ल, के हेल्प चाहियो भने भन है, म यहाँ नै एकदम खडा छु म।
यो खोल्न पर्छ, कुन शरीरमा लाउने त्यो सबै छुट्याएर निक्लियो।
ए हो, ओके, निकाल्छिन् कि तिमीले कति खान्छ नि। यो बेबी वास हो, यसले नुहाइदिने हो, एन्ड यो बेबी स्याम्पू हो, यसले टाउको नुहाइदिने हो।
धेरै भयो,
बाबु नछेक, यसले नुहाइदिने भयो।
खोल्नुपर्छ कि
ल ठिक छ, यस्तो जानुभयो चाहिँ कपडा ओढाएर यसरी नुहाइदिनुहुन्छ कति राम्रोसँग दिदीले।
आउँदैछ गाइस बेबीको मामा।
मामा आज छैतीमा पैसा यो होइन तिमीलाई, त्यहाँ छैती आज भान्जीको पैसा ठिक्क पारेर राख, मामाले काकाले दिनुपर्छ भन्नुभएको छ दिदीले, सिस्टरले।
ठुली मम्मीले पनि दिनुपर्छ अरे कि अलिकति त।
ठुलो मम्मीले त, ठुलो मम्मीले दिनु पर्दैन, ठुलो मम्मीले त टुप्पा मात्रै।
होइन, ठुली मम्मी चाहिँ अलिक ठुली मम्मी भएर ठुली मम्मीले अलिक ठुलो पैसा दिनुपर्छ अरे।
न न न, ठुलो मम्मीले अरूले दिएका पैसा गनेर राख्ने हो, मम्मीले सक्दिने, मम्मीले मासु भात खानु ठिक्क छ। अब यो स्याम्पू पुग्यो। अब बेबी यो वासले चाहिँ है
यो चाहिँ के को पानी हो चाहिँ? यो पानी।
यो मुख धोएको अहिले
यस्तो हामी नुहाइदिँदैछौँ बेबीलाई गाइज यहाँ है। अनि धेरै बच्चाहरूको कन्टेन्ट बनायो भनेदेखि चाहिँ पोस्ट हुँदैन, अटोमेटिक डिलिट हुन्छ। किन भन्दा मैले पहिला पहिला नि मेरो भाइहरूसँग बनाउँथेँ होइन, अनि पोस्ट गर्ने बित्तिकै डिलिट गरिदिन्थेँ युट्युबले होइन। अनि त्यही भएर गाइज हेर्नुहोस् मेरो छोरीको आज छैती हो, घाम पनि लागेछ, तर परमात्मालाई धन्यवाद आज यस्तो घाम लागेको छ। त्यो भएको कारणले नानीलाई नुहाउन पाएको छ, नाइ भने नुहाउन पाउँदैन थियो होइन।
ल्याउ हावला कति हावला
पुकुली कस्तो क्युट, कस्तो क्युट, जालो भयो के मलाई भनेछिन्। तर आज नुहाउने दिन त झन् कति मजाले सुत्छन् बेबीहरू।
बाबु त्यो ओह्राउने कपडा अलि, ओह्राउने कपडा अलि मोटो खाने।
आज सुत्छिन् कि रातभरि सुत्न देखाइन, आज पनि 3 बजेसम्म काखमा लिएर बसेको। गाइज मैले चाहिँ सुत्केरीको तेल चोरेर लाएँ भने कपाल लामो हुन्छ अरे भनेर खुब तेल चोरेर लाएर होइन, कपाल जाति बढेर हलाल त यहाँ कम्मर कम्मर भइसकेछ। सुत्केरीको तेल चोरेर लायो भने चाहिँ कपाल राम्रो हुन्छ, झर्न कम हुन्छ होइन, लामो हुन्छ, नबढ्ने कपालले बढ्छ, यस्तो आहान गर्दो रहेछन् कि होइन। मैले पनि यत्रो दिनसम्म चिप्लुत्तै भएको थिएँ, आज नुहाएर यस्तो मजा आइरहेछ। बेबीलाई पनि हामीले नुहाएर सकिसक्यौँ होइन। अब उसलाई चाहिँ हामीले रेडी गर्छौँ, I mean लुगा, नयाँ लुगा लगाइदिन्छौँ कि आज छैती उसको 6 दिन, अनि पछि अलिअलि के के रिचुअलहरू हुन्छ त्यो चाहिँ साझा गर्छौँ हामीहरू होइन। अनि अब चाहिँ खाना खाने बेला पनि हुन हुन लागिसक्यो, नानीलाई मालिस गर्ने हो। अनि खुसी पनि लागेको छ फाइनली नानीलाई आज नुहाउन पाइयो भनेर।
मेरो छोरीले नुहाएर राम्री पुकुली भइन् अनि पुत्लु पुत्लु कति यतो कस्तो छादिकी थिइन् क्या धेरै खाएर। अनि नुहाउनुभन्दा पहिला अनि खुवाएर पठाउने हो त। अहिले कति नुहाएर कस्तो फ्रेस देखाएको छ, फ्रेस। ल अब नानीलाई सेक्ने अनि घाम ताप्ने।
झ्याल खोल्दैन त त्योले, अनि त्यो डिब्बाले ऊ त्यो बोतल माथि बोतल।
हस् तिमी सेकी सेकी गर, त्यसपछि हामी घाम ताप्ने। फेरि बाबुको खुट्टा काटेछ, सफा गरिदिनु पऱ्यो। ल्याउनु म गरिदिन्छु, मामा गरिदेऊ न। आऊ
पहिला धुन पर्यो, अर्को पखाल्नु पऱ्यो नि त।
अँ गो चराउँदैन, हे चराउँदैन।
चरा कसले चलाउँछ बेटाडिनले?
इट्टाले काटेर बहिनीको सेवा गर्ने हुँदाखेरि इट्टाले काट्यो चरा। अँ ऊ गर्नु त, सफा गर्नु। अँ खुट्टा काटेर साबुन लाउने होइन, के पनि लाउने होइन ब्रो।
साबुन लाउनु पर्दैन, केही पनि गरेन, पानी मात्र हो।
खै म उयो गरिदिन्छु, पखाल्नु
पानी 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 छल्ल पानी छल्ल पानी छल्ल।
यसरी पखाल्नु, गाउँ पखाल्नु के पुन्टु। अँ ल भाइ अब त्यो धुलो नपार्नु है, अब जानु उहाँ मामाले गरिदिनुहुन्छ जानु त।
घाउमा डेटोल लाउने होइन, डेटोल भनेको बाहिर एक्सटेरियर अलिक कोतारी हुनेको या त्यो फोहोर भएको बाहिर गएर कति गरेर आएकोमा सफा गर्ने हो। त्यो भनेको जम्स मात्र मार्ने हो। घाउ सफा गर्ने भनेको चाहिँ बेटाडिनहरूले युज गर्नुपर्छ।
लगाइदेऊ त। अनि हेरेर चल्नु पर्दैन त काइच।
अनि त्यति हो कि बहिनी कपडा ल्याइदिँदा।
बहिनीको कपडा ल्याइदिँदा हो नि, बहिनीको सेवा गर्दाखेरि लागेको चोट चोट होइन के, बहिनीको सेवामा लागेको त चोट चोट होइन।
चढाउँछ चढाउँछ नआत्तिनु चढाउँछ नआत्तिनु भनेको नि मैले है।
चरायो खै यता हेर्नु त, यस्तो करातेको कुन बेल्ट अरे?
Yellow,
Yellow belt, pink, blue belt.
blue blue,
यस्तो करातेको ब्लू बेल्ट भएर नि के यहाँ गरेर त यस्ता जावा चोट।
यो उस चाहिँ त्यति लाउनु पर्दैन कि म ल्याइदिन्छु।
पहिला व्हाइट बेल्ट अनि कुन बेल्ट हुन्छ?
ओरेन्ज अनि येल्लो, ब्लू।
ओरेन्ज अनि येल्लो अनि ब्लू।
अनि त्यसपछि के हुन्छ?
अह बिचरा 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 बिचरा।
नाच्नु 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 केही पनि हुन्न। ए यस्ता घाउ कति लाग्यो हामीलाई पनि, यहाँ लागेको हुनु भने हामीलाई पनि
यिनलाई पनि लागेका हुन्, कति लागेका हुन् यस्ता घाउ, त्यही भएर नातिनु। ए
निधार फुटाले त कहिले कता के फुटालेर बसेको मान्छे हामी छन्।
निधार फुटालेको खै के अरे, निधार त जस्ता तस्तै राम्रो छ एउटा छैन हो खै मैले देखिनँ।
यहाँ चाहिँ हेर्नु, यहाँ खोपल त अहिले पुरियो छ।
झुट बोल्ने, झुट बोल्ने,
एकचोटि भर्याङमा के हो र, एकचोटि भर्याङमा बाल मन्दिर स्कुल जाँदाखेरि
मैले बोकेर लान्थेँ त।
तपाईँ त अनि तपाईँले बोकेर त तपाईँ त अनि सानो गरे मलाई छोडेर। यसो गर्नुहोस् ल, बस्नुहोस्, थाहा छ बस्नु, खुट्टामा त्यहाँ
मेरो प्यारो भाइ, मेरो छोरो हो कि मेरो भाइ होइन, मेरो छोरो।
यहाँ
ल भयो है यो गर्नु। त्यसपछि चप्पल लाएर हिँड्नु, खाली खुट्टा नहिल्नु है सुजल। मलाई मेरो भाइले चिया बनाएर ल्याइदिएको थियो, खाना पनि भ्याइछैन भने खान्छु चिया। यस्तो मिठो चिया बनाउँछ कान्छाले। कान्छो भने नि परान, मेरो छोरो, मेरो भाइ जे भने नि यही। तिमी हौ मेरो सहारा, तिमी मेरो परान।
के काम परेर बर फकाउन त्यति गर्नुहोस् त, काम चाहिँ के पऱ्यो?
केही परेन, ल्याइदिन।
पैसा किन भित्रबाट पैसा मागेर
यही काम अराउन मेरो भाइलाई मैले चिया बनाएर दिएँ, त्यसैमा खुसी छु।
सानो माया आज त आनन्द आयो, त्यो सबै गयो फोहोरभरि अब छरिनाको
खाएको खाइ होइन, अब सेक्ने बेला भएछ नानीलाई। हाम्रो चाहिँ नानीलाई सेक्ने बेला भएछ, नुहाएर भ्याएँ होइन।
होइन। पोलो हुन्छ छाला, पोलो हुन्छ छाला, एकदम पोलो हुन्छ छाला।
खाएको खाइ गर्छिन् क्या यिनले, फेरि कति खाएको खाइ गर्छिन्। अनि पछि फेरि अब दुध त अब ढाई ढाई घन्टामा मात्रै खुवाउने भन्छन् होइन, त्यहाँ त मिनट मिनटमा खाने भन्छन् कि यिनले।
त्यतिकै भए पनि रातो हुन्छ गाउँ देखिन्छ। अलि ठुलो भएपछि दादा हो भन्छन्।
अनि फुत्लुत्त फुत्लुत्त छाड्छिन्। अनि के भन्छ, कति कुरा गरेको, कति आँखाले के हो र देख्दैन भन्छ नै यत्रो बच्चाले त, यिनले त आँखाले कुरा गर्छिन्।
होइन केटाकेटीले देख्छन् चाँडै।
त्यही त के कस्तो आँखाले कुरा गर्छिन् के।
उसको अस्ति गएको थिएँ नि तिनको छोरा कुरा गर्दाखेरि हाँस्ने।
के हाँसेर कुरा गरेर, हाँसेर कुरा गरेर
के अरे ऊ भन्दो रहेछ त अहिले त 22 दिनकै कति दिनको पुगेपछि 22-25 दिन पुगेपछि आँखा चेक गराउनु लाने भन्ने रहेछ नि त केटाकेटीलाई। 22-25 दिन पुगेपछि आँखा चेक गराउनु लैजाने रे के, चेक गराउने के कस्तो छ कि अब के भन्नु
देख्छ कि नै भनेर किन नि। ठुलो मम्मी यताबाट बोलिछि भनेर यता हेरिछिन् ती यति छिन् नि।
मलाई उ त्यो धागो डिब्बा ल्याउनु उ त्यो धागो डिब्बा नि त्यो औषधि रहेछ, औषधि उ त्यो ड्याङ्गो किलर छ नि, उ त्यो ड्याङ्गो किलर छ नि, हो त्यहाँ पछाडि प्लास्टिकमा औषधि छ, त्यो प्लास्टिकले
6 डेजको बेबी पनि 1 मन्थको जति छिन् के, अल्की छिन्। अनि फेरि पोटीले पनि छिन् होइन। आए पुकुन्द्री, साँझ ठुलो मम्मीले सेक्छु ह, साँझ ठुलो मम्मीले सेक्छु।
उ त्यो धागोको प्यारो डिब्बा अनि उ त्यो औषधि तल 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 नै अहिले मैले यहाँ ड्याङ्गो किलरदेखि भन्थेँ नि,
तिमीले खाली पेट खाने औषधि खायौ?
खाली पेट खाने औषधि खाइ नै।
अके खाए त्यो थैलैले नहाल्नु न, दुख्छ
गुड। अनुहार फोकेर आफै खाने, दुख्दैन, मालिस गर्दा दुख्दैन।
दुख्छ। मालिस गर्दा त धेरै चाप्यो भने दुख्छ।
यो बच्चाको जस्तै हुन्छ कि अहिलेको शरीर है, सेम उतै बेबी जस्तै हुन्छ। सुत्केरीको ज्यान भनेको एकदम सुत्केरीको बच्चाको बेबीको जस्तै हुन्छ। सरी बेबी, I'm sorry, मेरो बहिनीलाई सरी हानेको नि क्या मुया गरेको। आशिष आउन यहाँ, भान्जीलाई हेर्न आऊ त, नयाँ नाना लाएर कति राम्रो देखिन्छ हेर्न आऊ त यहाँ। नयाँ नाना लगाएर कति राम्रो देखिन्छ हेर्न आऊ त छिटो। मामा भन्देऊ, मामा मलाई हेर्न आइसु, म कति राम्रो देखिन्छु, मेरो आज छैती हो भन्देऊ। बल्ल आयो
हेरेँ हेरेँ मैले हेरेँ
अन्त मामाका त धनी छिन्।
हेरेँ मैले हेरेँ यता नि हेरेछु यता नि हेरेछु। मेरी भान्जीकै ठुलिया, मेरी भान्जीकै ठुलिया होइन अर्का ठुलिया
म ठुलो मम्मी हो, ठुली आएँ, it's okay, ठुली आएँ, ठुली आएँ, ठुली अब जो भी भन छोरी म खुस छु।
ठुलिया ठुली बजै ठुली बजै ठुली बजै
तिमीलाई त नि म आज सुत्न दिन्न। हेर्न कुरा गरेकी तिमीलाई त नि मैले सुत्न दिन्न, रातभरि सुत्न दिएछिनौ तिमीले मलाई। राति 2-1 बजीसम्म त काखमा लिएर बसेको यिनलाई। छुङ्की छकुनी चाहिँ, ए छुङ्की छकुनी चाहिँ, ए छुङ्की छकुनी चाहिँ, ए छुङ्की छकुनी।
नगर्ने उल्टी भएर उकाला।
यो राम्रो मान्छे, राम्रो मान्छे। ठुलो मम्मीले हिजो नाना ल्याइदिएको लगाइछिन्, आज नयाँ नाना लगाइछिन् उसमा छैतीमा, आजको छैती हो।
यो बालखाकी ठुलिया, बालखाकी ठुलिया।
कति राम्रो देखिन्छ, कति राम्रो देखिछिन्, कति राम्रो देखिछिन्।
चोर जानु पर्यो।
सुत्केरीको तेल चोरेर लगाएर होइन कपाल यस्तो राम्रो हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। अब यो तेल चोरेर लगेर चाहिँ मैले घरै लगेर जानु पर्ला। वा मेरो कपाल कति सिल्की भएछ कि, सिल्की एन्ड साइनी भएछ कि।
एउटा बोतलै चोर हुन्छ क्या हो तपाईँ? एउटा त बोतलै चोर हुन्छ क्या जस्तो लाग्छ मलाई त यता त।
मेरो कपाल
ए दिदी तेलको बोतल चोरेर राख्नुलाई चोर्छु भन्नु छ, यहाँ चोर्छु भन्नु छ।
सुत्केरीको तेल चोरेर लगाएको थिएँ, बढेछ पनि हर्दै। खास कपाल बढ्छ रे, कपाल झर्दैन रे भन्ने आहान सुनेको भएर लगाएको मैले चाहिँ होइन।
ए तालु खुइलेर बर्बाद भएका मान्छेहरू सुन्यौ,
आइजाऊ तेल चोर्न।
तेल चोर्न जानु पर्यो गाइजहरू। अब तालु खुल्यो भने
तपाईँ जानु त भित्र त्यो गर्न, सफा गर्न।
के गर्नु त, के सफा गर्नु त? ल
कोठा बढार्ने हो नि त्यो काँसा टिपेर फाल्ने गर्नु। मलाई त ढाड दुख्यो बिस्तारै मिलाइदिनु।
मलाई गाली नगर है, मलाई जति गाली गर्छ मेरो बहिनीले।
म गाली गर्दिनँ, मैले
गाली नगर्नु थर्काउनुहोस्, गाली नगर्नुहोस् थर्काउनुहोस्,
गाली
गएँ ल ल ल ल गएँ, के के गरिदिन्छु सबै गरिदिन्छु, चट्ट ल्याइदिउँ।
ऊ लिएर आउनु, चट्टै ल्याइदिनु त।
ओके,
गाली नगर्नु।
म चाहिँ यो मोजा बनाउँदैछु है। अनि हिजो लिएर आएको थिएँ नि त धागो जगदिसपुरदेखि, अनि यो चाहिँ दुईवटा धागोको बनाउन थालेको मैले।
ढिलो चाँडै यस्तै हो।
थोरै यो लाइनिङको लागि मात्रै व्हाइट युज गरेको मैले, अरू पिङ्कवाला धागो पनि नपाइदो रहेछ क्या यहाँ त, कस्तो नै पाइनँ भाइ मैले त।
पाइन्छ बजारमा, कोपाको बजारमा छैन होला, यताको जगदीशपुरमा त पाइन्छ।
बजारमा पाइन्छ, मैले दोकानबाट लिएर आएको मसिनो धागो यही कलरहरू मात्रै लिएर आएको, धेरै नपाइँदो रहेछ बुटोल जस्तो। मैले बुटोलमा त पाइनँ, मैले एउटा मफलर बनाउन थालेँ, कति राम्रो त्यो उसको हो।
म रेलकाईको त्यो सोफाको खोल हुन्छ कि नै, बुट्टा काट्छन् कि नै ढागै ढागाले हो, त्यही खोज्न त म यहाँ बुटवल पुगेको थिएँ, यहाँ नपाएर।
कस्तो नपाइँदो रहेछ क्या है, धन्न यो पाइयो। अनि यो मैले बनाउन लाग्छु।
बाह्रगङ्गा बस्दाखेरि
यो त भ्याउँछु एकछिनमा, मैले त बुन्यो भने त हिजो एकछिनमा भ्याएको एउटा मोजा त भ्याइसकेको। तर यो म खोलेर चाहिँ म अहिले देखाउनु। वाउ, सनसेट कति राम्रो देखेको, त्यो घाम एक हप्तापछि लाएर होला। अस्ताउन भोलि पनि आउनुहोस् है सूर्यदेव, भोलि पनि आउनुहोस् है, भोलि पनि आउनुहोस् है, प्लिज प्लिज भोलि पनि आउनुहोस्। भोलि नै आउनुभयो भने त बल्ल सजिलो हुन्थ्यो। भैँसी चराउने यति बेला हो।
यही काममा
ए तोरी यहाँ त्यो झाडु गरेर फालेको भएर उम्रिरहेछ, झाडु लाएर यहाँ तोरीको दाना फालेर हो पक्कै यो उम्रेको। जाऊ बा जाऊ, टन्न खायो, भोलि कति दिन्छ दुध, दुध फेरि मजाले दिन्छ क्या भैँसीले। दिदी अब त्यो नानीको लागि कपीहरू के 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 लिने हो? त्यही त त्यो गर्ने होला नि, उज्यालैमा ल्याएर राखेपछि अहिले ठ्याक्क साँझ पर्दाखेरि रहेछ। हामी चाहिँ नानीको छैतीको लागि तयारी गर्दैछौँ, फुल टिप्दैछौँ होइन।
ढिलो त भएको छैन, अब यही बेला त हो नि गर्ने होइन। भजन आफै गाउने, छैती गरिदिने, फुल टिप्ने, फुल टिपेर के के गर्ने हो गर्ने हो, फुल टिप्ने। फुल पनि कति राम्रो फुल यहाँ हो, हाम्रै लागि फुले जस्तो के होइन। फुल टिप्दैछौँ, सामान रेडी गर्दैछौँ, अब लगभग भइ पनि सकेछ होला। गाइज फुल रेडी भयो, फुल मैले टिपिसकेको छु। अब चाहिँ लगेर यो फुललाई डेकोरेट गरिदिन्छु नानीको वरिपरि एन्ड अरू फलफुल कलश दियो कता कता छ।
एक रातभरि हामी बुढी हस्पिटलमा बसिदियौँ,
अर्को दिन बिहानै ल हटे।
अर्को दिन बिहानै घर आइदियौँ। थाहा छ?
यहाँ हाम्रो नानीको छैतीको तयारी लगभग भइसकेछ, नानीको छैतीको तयारी भइसकेछ।
बल्ले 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 बल्ले।
ल है हट हट हट, हाम्रो छोरीको छैती गर्न दिनु। ल
बाबुले आज
छैती आज 6 दिनमा छैती गरिदिने नानीको
दाहिनेको मन दिने।
खै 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 हट हट।
बाबुको राम्रो, नानीको राम्रो होस्।
सबभन्दा राम्रो होस्।
कता राख्नु? रुक्ने एकछिन उसलाई पठाइदिने। के गरौँ त? अलिअलि पुरा गरौँ न।
मैले पनि गरिदिने है।
नजिकबाट
मैले
हाम्रो नानीको छैती
नगर्नु थाल्नु भन्छ।
कुट्टी ढोग्ने, ढोगी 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 ढोगी, कुट्टी ढोगी ढोगी।
भाग्यमानी भयो भन्नु, भाग्यमानी भयो भन्नु।
ल सो क्युट।
राम्रो आयो छोरीलाई।
उसलाई फेरि उसलाई हेऱ्यो खानै दिएछन् कि जस्तो गर्छु कि। ल
के
हाम्रो नानीको छैती पनि भयो।
आमाले पनि आशीर्वाद छ आमा।
भाबीले एकदमै आज भाबीले के अरे आज के अरे दिदी भाबीले के गर्ने दिन रे?
एकदम राम्रो लेख्ने भाग्य लेख्ने
भाग्य लेख्ने दिन आज भाबीले।
त्यो कपी सम्हालेर राखिदिने है, एकदम तिजोरीमा लगेर राखिदिने, ब्याङ्कबाट तिजोरी खोलेर तिजोरीमा लगेर राखिदिने।
ल ल।
चिम जति भिडियो खिचे पनि पुग्दै पुग्दैन मलाई, it's okay. अब चाहिँ म फोटो लिन्छु है।
हाल्न पनि थोकै एउटा टिकटकमा
बाबुले फेरि नसक्न सक्छन्।
ल
वेट वेट, साइती सानी नानीको साइती, वाउ।
ल भयो।
ल सबैजना ताली बजाऊ, ताली बजाऊ।
ल राख्नु, त्यो खुट्टा ढोकिदिने, खुट्टा ढोकिदिने, ताली बजाउने होइन भजन गाउने।
मैले त त्यस्तो
तपाईँ त भजन गाउनु त।
कति दङ्ने
मेरी छानी
सानो मान्छे छैती भयो, सानो मान्छेको आज भाबीले भाग्य लेख्ने दिन हो नि। मेरो छोरीको भाग्यमा कति पनि दुःख नल्याइदिनु है। ल है
खै
अब भयो है। हाम्रो छोरी, हाम्रो छोरी,
यस्तो पावर हेर्नुहोस् न, जुरुक्क उचाल्न सक्दिनँ म यो, अलिकति पावर रहन्छ।
यो बहिनीको पैसा हो, कसैले पनि छुन पाउँदैन गाइज। यो गाइज राम्रोसँग बुझ है, यो बहिनीको पैसा कसैले छुन पाउँदैन।
नचला है।
मेरो पुन्तुरी छुन्तुरी छोरीको पैसा हो, कसैले पनि छुने होइन त्यहाँ, don't touch please.
Don't touch it, okay?
जति हेरे नि पुग्दैन, जति हेरे नि पुग्दैन। हामीलाई यस्तै हेरेर बसिरहने हो। भजन गाऊ अब खानासाना खाएर भजन कीर्तन गर्ने, अब खानासाना खाएर भजन गाउने।
भयो ल भयो। नचला भनेको त्यो।
छैन।